यो कहाँबाट ल्याउनु भएको शिलाजी भन्नुहुन्छ तपाईँ, होइन?
यो मैले माथि मुगुबाट।
तोलाको? तोला रे?
350।
350 एक तोलाको?
एक तोलाको।
अनि यो खाँदाखेरि के के हुन्छ खास?
खाँदामा अब तितो हुन्छ, अब माटो माटो बास आउँछ। यसले ढाड दुखेलाई, कम्मर दुखेलाई, सुगर प्रेसर भएलाई, रगत बाक्लो भएलाई, रगत बाक्लोलाई
पातलो बनाउने।
अब रगत सञ्चालन बनाउने यसले त। अब यो त अर्कै चिज हो त भनेपछि, माटो त दबाई हुन्छ भनेपछि त अरू जडीबुटी त अब यसै हुने भइहाल्यो।
जुम्लाबाटै लिएर आउनुभएको है?
जुम्लैबाट ल्याएको यो मैले, जुम्लामाथि मुगुबाट।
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 कतिको बेच्नुहुन्छ यो?
बेच्छु म त धेरै जान्छु मेरो त। जान्छ।
अहिले गइरहेको?
दिनको 10, यसको त डिब्बाको 10-20 वटा जान्छ।
यो डिब्बाको कति पर्यो? 1200 रुपियाँ।
पाखामा गएर अन्त रसी बाँधेर यसरी निकाल्नु।
पहरामा हुन्छ यो?
लेदो बग्छ, कोही पसिना आउँछ, कोही अब साह्रो हुन्छ, त्यो उसले बाउसाले यस्तो हान्नुपर्छ, कुटाले, कुटो भने बुन कोदालो।
कुटोले, कोदालो।
कोदालोले यस्तो गर्नुपर्छ।
ढुङ्गामै हुने हो यो खास?
ढुङ्गामै हुने हो, ढुङ्गामै आउने चिज हो यो। त्यो काँचो भन्ने यो आउँछ, माटो आउँछ, हरेक किसिमको यसले पातलो बनाउँछ।
यसको रगत पातलो बनाउँछ।
सफा गर्छ, रगत जमियालाई सञ्चालन गर्छ।
अनि यसमा चाहिँ केमा मिसाएर खाने?
यो दुधमा खायो भने भयो, दुधमा भयो, तातो पानीमा फिटेर खाँदा पनि हुन्छ।
बिहान बेलुका?
बिहान बेलुका।